नमस्कार दर्शकवृन्द, यतिखेर हामी चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ। यो गोलाघाट हो जहाँ उभिएर म यतिखेर बोलिरहेको छु। यो गोलाघाट क्षेत्र हो र विशेष गरेर चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट मुख्य रूपमा नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्र, अहिलेको नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल चुनावी मैदानमा छिन्। त्यस्तै रासोपाका तर्फबाट सोभिता गौतम छिन् भने नेपाली काङ्ग्रेसका तर्फबाट टेक प्रसाद गुरुङ चुनावी मैदानमा छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट शङ्कर थपलिया चुनावी मैदानमा छन्। मुख्यतया यिनै प्रतिस्पर्धीहरूका बीचमा यहाँ प्रतिस्पर्धा हुने बुझिएको छ। अन्य प्रतिस्पर्धीहरू पनि मैदानमा छन्, तर मुख्य रूपमा यिनै प्रतिस्पर्धीहरूको चर्चा अलि बढी छ। त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा र रासोपाको चर्चा अलि बढी छ। सोभिता गौतम, रेणु दाहाल र टेक प्रसाद गुरुङको चर्चा अलि बढी छ तुलनात्मक रूपले। वास्तवमा फागुन 21 मा हुने निर्वाचनमा चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट कसले बाजी मार्छ त्यो त निर्वाचनपछि नै थाहा होला, तर अहिले सर्वाधिक चासोका साथ हेरिएका यो देशभरिका सीमित केही निर्वाचन क्षेत्रहरूमध्ये एउटा महत्त्वपूर्ण निर्वाचन क्षेत्र यो चितवन निर्वाचन क्षेत्र नम्बर 3 पनि हो, जहाँ अत्यन्तै रोचक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। उसो त यहाँ निर्वाचन क्षेत्र नम्बर 2 लाई पनि अत्यन्तै चासोका साथ, अत्यन्तै अभिरुचिका साथ हेरिएको छ, किनभने त्यहाँ राष्ट्रपा सभापति रवि लामिछाने नै चुनावी मैदानमा छन् र यो क्षेत्रलाई पनि त्यत्तिकै चासोका साथ हेरिएको छ। यसलाई पनि इपिसेन्टर नै मान्ने गरिएको छ। उसो त चितवन जिल्लालाई नै सम्पूर्ण रूपमा चुनावको सरगर्मीका हिसाबले इपिसेन्टर मानिएको छ र यसलाई अझ बढी अलि बढी चासोका साथ हेरिएको निर्वाचन क्षेत्र मानिएको छ। यहाँ हामीले केही प्रतिक्रियाहरू जोडेका छौँ यहाँका मतदाताहरूका, यहाँका आवश्यकता के हुन्, के गरिदिए हुन्थ्यो भन्ने चाहना हो, अनि मुड कतातर्फ हो, हावा कतातिर बगिराखेको छ। हामीले केही कुराहरू अलि सङ्केतै सङ्केतमा गरेका छौँ। निर्वाचन आयोगले पनि निरन्तर भनिराखेको छ कि भोट कसलाई आउँछ, कसलाई दिने हो भोट भनेर सकेसम्म प्रतिनिधिहरू, पार्टीहरू, चुनाव चिन्हहरू नतोक्नु भनेर बोलिराखेको अवस्था। अनि हाम्रो अभिभावकीय संस्था प्रेस काउन्सिलले पनि सजग तुल्याइराखेको अवस्था। यो सन्दर्भमा हामीले सकेसम्म दर्शकहरूले पनि सङ्केतबाट, मुद्दाहरूबाट बुझ्नुपर्छ कि वास्तवमा झुकाव कतातिर छ, मतदाताहरू कतातिर जान चाहँदैछन्। हाम्रो कारणले पनि मतदाताहरूको मत प्रभावित नहोस्, यहाँको प्रतिक्रिया लिँदै गर्दाखेरि अर्को ठाउँको अथवा यही ठाउँको पनि मत प्रभावित नहोस् भन्ने हिसाबले हामीले व्यक्ति, पार्टी, चुनाव चिन्ह तोक्ने भन्दा पनि अलि बढी मुद्दा केन्द्रित भएर प्रतिक्रिया लिएका छौँ। यहाँहरूका लागि चितवन निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताहरूका यी प्रतिक्रियाहरू देखाउँदैछौँ। हामी चाहिँ चुनावको विषयमा के छ, कस्तो छ, कतिको लागेको छ भनेर बुझ्दै हिँडिरहेका छौँ।
चुनाव उता जान ला त्यत्तिकै हो, बुझ्ने मात्रै हो, सबै चिज आएर
कता जानला
जान लाग्यो नारायणतिर चुनाव त्यस्तो छ।
चुनाव? त्यस्तो छ, कतिको लागेको छ त चुनावले, कतिको तताएको छ माहौल? चिसो रहेछ है हिजो आज,
चिसो त छ नि,
अनि कतिको तातिरहेछ?
तात्ते छैन, तात्ते छैन।
तात्या छैन, अब नारायणीतिर जान लाग्यो भनिसक्नु।
नारायणतिर जानु लाग्यो नि कहाँ तातिने, त्यो नारायणतिर गएर चिसोतिर जाने नि, खोलातिर गएर।
मुद्दा जस्तो चुनावको मुद्दाहरू चाहिँ के हो जस्तो लाग्छ, के भइदिए हुन्थ्यो? तपाईँहरू त किसान जस्तै लाग्नु भएको छ, यहाँ पुरा अदुवा सदुवा इत्यादि होइन, कुखुराहरू देखिन्छ सब थोक। के चाहिँ हो मुद्दा, के विषय चाहिँ नि हेरिदिनु पर्थ्यो नेताहरूले जस्तो लाग्छ?
मेरो त नेताहरूले है घर एकतिर जानु लाख अनि जग्गा छुट्याइदिए त हुन्थ्यो जस्तो लाग्छ मलाई त दाजुभाइकोबाट।
ए त्यो त तपाईँको व्यक्तिगत हो, सबै टोलका लागि, छिमेकका लागि, यो ठाउँका लागि, यो गाउँका लागि भन्ने कुरा
गाउँको लागि त अब के गर्नु, ठिकै होला नि।
ठिकै होला होइन? कसको छ अलि बढी माहौल, नयाँ पुराना?
नयाँ पुरानो त अब के थाहा, थाहा छैन।
थाहा छैन।
कसको कसको होइन?
कसको कसको
तपाईँसँग कुरा गरौँ न, केही त थाहा होला।
मलाई झन् केही पनि थाहा छैन।
कसको कसको
के हेरेर के सोचेर के कुरा दिमागमा राखेर भोट हाल्नुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
हाल्दै हाल्दैन भोट।
किन?
यो नेताहरूले केही पनि गरिदिँदैन हामीलाई, दुःख परे पनि।
त्यही त, के गरिदिनु पर्थ्यो?
त्यही त, उता जान लाखा खोलातिर जान लाखा भनेको त नि।
यस्तो दुःख परेको बेलामा केही सहयोग गरिदिँदैन, के गर्ने?
हो, के गरिदिनु पर्थ्यो?
अब के गर्नु पर्थ्यो र? अब त्यस्तो बिमार हुँदा पनि कुनै नेताहरूले हेर्दैन होइन त्यति। त्यस्तो अकलमा बित्नु पर्यो श्रीमान।
ए
अब के गर्ने? कुनैले सहायता गर्दैनन् त्यहाँ, त्यस्तो के गरेर हेर्नु?
जसलाई दिए पनि कानै चिरेको।
चलाइदिने कानै चिरेको हो।
त्यही भएर नेताहरूलाई भोट हाल्नुभन्दा नहालेको बेस।
बेस
तपाईँ त भोट हाल्नुहुन्छ नि।
नहाल्ने, जसलाई दियो भने त्यत्तिकै।
भोट हाल्न त अब जाने होला, जसलाई दिए पनि अब एउटालाई दिनै परिहाल्यो, हो कि होइन?
भोट त दिनुपर्छ खासमा।
दिन परिहाल्यो। ल न, केही होइन, हुने होइन, होइन दिने पनि होइन, खाने पनि होइन।
अब त्यो जोगाएर राखेर केही हुनेवाला नि है, बाकसमा सम्पत्ति बढ्ने नि होइन, होइन? चुनाव आउँछ दिने हो। चुनावमा भोट चाहिँ
अब भोट त एउटा भोट हो पाउँछ भनेर अब दिनै पर्यो, जानै पर्यो, अब गएर हाल्नै पर्यो
हो हो, भोट चाहिँ किन पनि दिनुपर्छ भने सबै खराब पनि होला नि, तर कम खराब पनि त होला नि होइन?
होला नि।
तुलनात्मक रूपले जो अलिक कम खराब जस्तो लाग्यो त्यसलाई दिने, राम्रो लाग्यो भने बढी राम्रो जुन लाग्छ त्यसलाई दिने होइन?
अनि त्यसलाई दिने, एउटा भोट त दिनै पर्यो।
भोट चाहिँ दिँदा राम्रो हो। एउटा भोट दिनै पर्यो।
के भन्ने त नि, अब हाल्ने ठाउँमा जानै पर्यो त, पऱ्यो कि परेन ल
म त दिँदैन, म त दिँदै दिन्न।
हो हो,
भन्नु न। बाध्यै चालले न कसैलाई नदिउँ भने पनि दिन जानै पर्यो त एउटा, पऱ्यो कि परेन?
पर्यो नि, पर्यो नि, पर्यो, भोट
दुःख परेको बेला
एउटा भोट दिन पाए,
दिनुपर्छ।
नेताले हेर्दैन।
एउटा भोट गएर हाल्न पाए भन्ने हुन्छ, मान्छेले भन्छ नि होइन?
हो हो
एउटा भोट दिएर के हुन्छ र? अब त्यहाँ जानै पर्यो, बाध्य चालले जानु परेन।
हो, पर्यो पर्यो,
जसलाई जिताए पनि एउटा न एउटालाई त दिनै पर्यो, परेन ल भन्नु त।
हो
अब जानै पर्यो, हाल्नै पर्यो। अब परिचय पत्र आएपछि, भोट लिस्ट आएपछि जानु परेन, परेन।
हो, पर्यो पर्यो पर्यो। के सोचेर दिने भोट चाहिँ? मैले भोट हालेको मान्छेले मेरो लागि के गरिदियोस् भन्ने चाहिँ नि सोचेर चाहिँ दिने।
के गरिदियोस्, मेरो लागि त यी घर बनाइदिए नि हुन्थ्यो।
घर बनाइदिने हुन्थ्यो होइन?
खोइ त आयो, टोलमा आयो, टोल सुधारमा आयो, नाम आयो, गयो अर्को ठाउँ।
टोल सुधारमा आयो, हेऱ्यो, त्यहाँबाट गयो, एउटा नि हेरिदिँदैन, न जागिर दिन्छन्।
आफ्नो नाममा आएको चिज पनि अर्कालाई दिन्छन्, यो ठाउँमा के भन्ने?
हो, जागिरहरू होइन?
म त्यही भएर नेताहरू त्यस्तै छन्
नेताहरूले यसो दुःख परेको मान्छेहरूलाई त जागिर सागिर दिए पो हो त नि
ऊ
अनि लाग्छ,
भोट हाल्न नि मन लाग्छ र। केही गरिदिँदैन, न जागिर छ न के छ।
के गर्दिनँ,
यस्तो ठाउँमा आएर न लेबर काम पाइन्छ, गऱ्यो भने यही खेतीपाती हो, त्यहाँदेखि के गर्ने त्यस्तो भएपछि?
के गर्ने?
भनेको यो सुकुम्बासी टोल त्यस्तो त होइन।
सुकुम्बासी टोल जस्तै जस्तै अब यहाँ क्षेत्रमा यसो आथ्यो बचत आएको पनि, हाम्रो बचत आएको पनि, हाम्रो नाममा आएको पनि अर्कैलाई घर गराइदियो।
लाग्छै हो, त्यही हो।
हो, त्यही भएर मन पनि लाग्दैन कि जुनै नेतालाई दिए पनि त्यत्तिकै, बरु न मजाले मासु भात खाएर सुत्दिने नि, दन्काएर सुत्दिने, भोटै हाल्न नगइकन बरु।
के को लागि? भोट चाहिँ हाल्नुहोस्। पैसा चाहिँ के का लागि आएको थियो र?
हजुर, ए यो घर बनाउन आएको थियो, अर्को नेताहरूले अर्कैलाई गराइदियो।
पैसा के का लागि आएको थियो? ए ए यहाँ घर बनाउने भनेर तपाईँहरूलाई त्यो सहयोग त्यो किसिमले आइरहेको छ होइन?
छानाको सरकारबाटै छानाको घर उ गर्नेलाई भनेर उ गरेको थियो, आएको पनि अर्कैलाई गराइदियो। त्यही भएर मेरो त मन मरेर आउँछ कि कतिखेर त।
घर नहुनेको घर बनाइदिनु भनेर होइन आएको थियो, त्यतिखेर पनि गराइदिएनन्।
अनि आएको नि, मेरो त हाम्रो त नामैमा आएको नि, अनि
दुःख सुख भएर भए लेबर काम गरेर भए पनि घर बनाए, यसो बस्ने गरेर, त्यही पनि अहिले हेरिदिँदैन।
हेर्दिन्न
अनि
यो कुरा
छानाको।
हजुर हजुर।
हेरिदिनु पर्यो होइन? हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई। के मुला काट्दै हुनुहुन्छ क्या?
हजुर, मुला काट्दै अचार
अचार बनाइरहनु भएको छ भनेको पहिला त यो सुकाउने कुरो हो होइन?
यो काटेर सुकाउने कुरो हो। अनि त्यस पछाडि अलिअलि सुक्छ, अनि बल्ल मरमसला मलेर डिब्बामा खाने।
अचारकै तयारी हो। के नाम यहाँको?
हजुर, अचार। मेरो प्रेमनारायण अधिकारी।
प्रेमनारायण अधिकारी।
हजुर
अनि के छ, हामी त चुनावको माहौल के कस्तो छ भनेर ठाउँ ठाउँमा बुझ्दै हिँडिरहेका छौँ।
हजुर।
यहाँको चाहिँ नि के छ अवस्था?
यहाँको अवस्था त यस्तो उस्तो केही पनि छैन के अरे। अब जुन पार्टीमा छन् मान्छे त्यही पार्टीकै पार्टीमै छन्।
हो, पार्टीका पार्टीमै छन्, पुराना पार्टीका
पुराना पार्टीका पुरानै पार्टीमा छन्। अब अहिले युवाहरू चाहिँ नयाँ पार्टीतिर भन्ने कुरो चाहिँ गरेका छन्, अरू चाहिँ खासै केही चाहिँ छैन।
है, त्यस्तो छ।
हजुर।
अनि यहाँको मुद्दा चाहिँ के हो खासमा, चुनावी मुद्दा?
यहाँको चुनावी मुद्दा त खासै केही पनि छैन। हामीलाई त्यस्तो मुद्दा भने जस्तो केही आएको चाहिँ छैन के अरे।
के हेरेर भोट दिने हो भन्ने कुरा के
अब हामीले चाहिँ पहिला पहिला पार्टी नै हेरेर भोट दिइन्थ्यो, अब अहिले चाहिँ उम्मेदवार हेरेर भोट दिनुपर्छ कि भन्ने सोचमा चाहिँ छौँ।
हो?
अब कस्ता खाले उम्मेदवार आउँछन्, को आउँछन्, त्यही चाहिँ।
उम्मेदवार त आइसके, अब उम्मेदवारका प्रतिबद्धता कस्ता आउँछन् भन्ने होला।
हजुर, प्रतिबद्धता कस्ता आउँछन् अनि त्यस पछाडि बल्ल निर्वाचनको तयारीमा हामी बस्छौँ भन्ने सोच चाहिँ छ।
प्रतिबद्धता अनुरूप काम होला भन्ने चाहिँ कतिको विश्वास लाग्छ यहाँसम्म आइपुग्दा,
अब पहिला प्रतिबद्धता कस्तो छ त्यो हेरौँ के अरे, अनि त्यस पछाडि चाहिँ विचार गर्ने कुरो हो हाम्रो त।
होइन?
हजुर, यो साजापुर।
यो ठाउँ के अरे? साजापुर 3 नम्बर नै हो नि निर्वाचन क्षेत्र त, 3 नम्बरै हो।
हजुर हजुर, 3 नम्बरै निर्वाचन क्षेत्र।
अब उहाँ के भन्दै हुनुहुन्थ्यो, म कुर्सी बोकेरै आएँ है तपाईँको छेउमा।
मैले त केही नै भनेको छैन, के भन्ने र।
के बोलिरहनु भएको थियो क्या, मैले सुनेको थिएँ। के नाम यहाँको?
मेरो रिता अधिकारी।
रिता अधिकारी।
हजुर।
तपाईँहरू पुरा त्यो उसमा लाग्नु भएको छ अचार बनाउने अभियानमा।
अब के गर्ने त, खेती किसानी मान्छे गाउँघरमा बस्यो। ए
तर के अरे सम्बन्ध के अरे यहाँहरूको?
श्रीमान श्रीमती
श्रीमान श्रीमती हो। ठ्याक्क मलाई कहिलेकाहीँ अर्को परिदिन्छ र अनुमान लाग्यो अर्कै हुन्छ, जे होस् त्यही अनुमान थियो मेरो नि। प्राय के भन्ने गरिन्छ भने श्रीमानहरू कुर्सीमा बसेर टक्क श्रीमतीलाई तल आउँछन् भन्ने गरिन्थ्यो होइन? यहाँ चाहिँ श्रीमती टक्क श्रीमती कुर्सीमा बसेर श्रीमान होइन तल काममा।
गरिन्थ्यो के अरे, हाम्रो उल्टो छ,
ठिक छ यो महिला सशक्त होइन?
हाम्रो उल्टो छ।
उल्टो कसरी भयो?
अनि म बसेँ, उहाँ काम गर्नुभयो, उल्टो भएन त नि।
त्यो हुन्छ भने यो पनि हुन्छ होइन?
हजुर हजुर।
जे होस्, के छ माहौल, कतिको तताएको छ चुनावले?
चुनावले ठिकै छ। अब यहाँतिर त खासै आउन पनि एउटा रेन्दाल आउनुभएको थियो, अरू कोही पनि आउनुभएको होइन यहाँ भोट माग्नलाई, अरू कोही आएको थाहा पाइएको छैन।
भोट माग्न।
सबिता पनि अस्ति आउनुभएको थियो अरे, अघिल्लोचोटि नमुना चोकमा आउनुभएछ, यहाँ आउनु भएन। अनि हजुर, अनि त्यस पछाडि अस्ति फेरि यहाँ आउनुभएछ पटेनीमा, यहाँ आउनु भएन।
सोभिता।
तर यहाँ किन होला भोट माग्न नआउने, एकजना मात्रै आउने भन्ने मेरो सोच के होइन।
भोट माग्न।
सबिताहरू नि आए हुन्थ्यो, के हुन्थ्यो र यहाँ पस्न, किन यहाँ आउनै नआउने ठाउँ हो कि के हो रहेछ र यो ठाउँ भन्ने कि घर दैलो कार्यक्रम के जतासुकै भइसक्यो, यहाँ चाहिँ भएन कि।
यहाँ पनि हुनु पर्यो भन्ने छ होइन?
हुन पर्यो त्यही त।
अनि हावा चाहिँ कतातिर बगिरहेको छ? मलाई पार्टी उम्मेदवार पार्टीको चुनाव चिन्ह केही खुलाउनु परेन, कतातिर छ माहौल?
माहौल त अब यहाँ त खास धेरै त अब रेन्दालतिर नै छ अहिले चाहिँ होइन।
ए
एउटा कुरोले कि यहाँ चाहिँ अब अहिलेको नयाँ पार्टी भन्ने नि धेरै नै छन त, त्यही पनि रेन्दालै अहिले यहाँ धेरै चाहिँ त्यही नै छ है।
यो यता यो ग्रामीण भेग भन्नु पर्यो होइन यसलाई? गाउँ हो कि सहर हो यो?
त्यही त, गाउँ नै हो, गाउँ नै हो हजुर, त्यही छ अहिलेलाई यहाँ चाहिँ।
गाउँ नै हो नि होइन?
तर आफ्नो आफ्नो विचार हो होइन।
तपाईँको त बुढाबुढीमै चाहिँ नि फरक मत जस्तो देखियो यसो हेर्दा चाहिँ। उहाँ नयाँ भन्नुहुन्छ, तपाईँ त्यो भन्नुहुन्छ।
मैले नाम लिए तापनि मेरो पनि त इच्छा त छ त, नाम त लिन पाइयो त, जुनको लिन पनि पाइएन र नाम त। आउन चाहिँ उहाँ आउनुभयो, अब सबिता गौतम आउनु भएको छैन, आउनै बाँकी होला भन्ने कुरा मात्रै, त्यही हो।
हो यसो जनताहरूको चाहिँ नि भावना बुझ्दाखेरि यतातिर अलि बढी हाबी हुने खालको,
नयाँ पार्टी नै हो कि अहिले छनलाई त।
नयाँ नै हाबी हुन्छ।
हजुर, त्यही नै हुन्छ, धेरै छ।
सम्भावना धेरै।
ए
अब कुनै कुनैको गुनासो आमा आइसकेपछि यहाँ पनि आउन पर्यो, सबिता पनि हामीले पनि दिन्थ्यौँ भन्ने सोच चाहिँ धेरैको छ कि यहाँ भनाइअनुसार अब चोकमा बसेर सुनेअनुसार
भोट माग्नु पर्यो सबैले भन्ने छ होइन?
हजुर आउन पर्यो, आउँदै नआए कसरी दिने भन्ने पनि त हुन्छ नि।
कङ्ग्रेस एमाले र राप्रपाको के अवस्था छ? ल गजब देखियो है यो सिन।
बसेरै बोले नि केही हुन्न। अहिले सबै त्यही नै छ कि नयाँ पार्टी नै छ, अरू केही छैन अहिले नयाँ, सबै अस्ताइसकेछन्।
है
नयाँ नै छ। अब सबै एकचोटि चाहिँ नयाँलाई नै पालो दिन पर्छ।
भन्नेमा चाहिँ हुन्छ।
छ छ।
हस्, धन्यवाद। नमस्कार, आरामले बस्नु भएको छ होइन?
हजुर।
यसो यसमा चिउडामा हात लगाएर। के नाम यहाँको?
पञ्चमाया
पञ्चमाया। पञ्चमाया के?
कुमार।
अनि कुमाल?
हजुर।
कुमाल? ए कुमालहरूको गाउँ हो यो?
हजुर। हजुर।
ए के छ चुनाव कतिको लागेको छ? हामी त चुनावको विषयमा बुझ्दै हिँडिरहेका छौँ गाउँ गाउँ टोल।
ए म त आफू हाल्दैन हाल्दैन, मलाई त केही थाहा पनि हुँदैन।
किन?
म त अहिलेसम्म हालेकै छैन भोटै।
अब हाल्नुहोस् न त, भोट त हाले राम्रो नि।
ए मैले उनै बनाएकै छैन परिचय पत्रै।
ए हो र? अनि यहाँको के छ त समस्याहरू चाहिँ के छन् जस्तो लाग्छ?
समस्या त के हुने हो र?
जित्नेले के गर्दै हुन्थ्यो भन्ने लाग्छ? हुन त अब तपाईँ भोटर त होइन
मैले नहालेकोलाई थाहै हुँदैन, कसले जितेको कसले हारेको, कसले राम्रो काम गरेको कसले नगरेको, कसरी थाहा हुन्छ त मलाई।
है। ल हुन्छ, हस्। अब भोट हाल्ने भए थप कुरा गर्नुहुन्थ्यो, भोटै नहाल्ने भन्नुभयो। नमस्कार, कहाँ हिँड्नुभयो? कहाँ हिँड्नुभयो? आउनुहोस्, गफ गरौँ। तपाईँको गाउँ छिमेक टोलमा आइपुगेका छौँ।
हजुर।
सट्ट के नाम यहाँको?
वासुदेव
वासुदेव के?
कुमाल।
वासुदेव कुमाल।
हजुर, कुमालै गाउँ हजुर, कुमाल टोल हजुर।
पुरै कुमाल नै कुमालहरूको टोल होइन यो? कुमाल टोल। के छ चुनाव कतिको लागेको छ?
खै हजुर, हामी काना गरी औँसनी पर्ने भने जस्ता के अब कताबाट चुनाव आउँछ कताबाट जान्छ थाहै छैन हामीलाई हजुर।
चुनाव कहाँबाट आउँछ कहाँबाट जान्छ केही थाहा अत्तो पत्तो हुँदैन,
जान्छ थाहै, अत्तो पत्तो केही थाहै छैन हामीलाई।
आउँछ जान्छ,
काना गरेर औँसिनु पर्ने भने जस्तो हेर्नुहोस् हामीलाई त।
त्यस्तो छ।
के गर्ने हजुर।
भोट दिँदा चाहिँ के सोचेर दिने हो?
खै अब त्यति बेलाको कुरा हो, अब अझै निकै धेरै टाढै छ के अरे भोट त।
निकै टाढा छैन, अब त आइसक्यो, आँगनमै पुगिसक्यो।
आयो पुगिसक्यो। अब त्यही बेलाको कुरा त्यही बेलामै हुन्छ, अब जुन बेला हुन्छ त्यही बेला अब भोट।
भनेको मुद्दा के हो नि यहाँको? जस्तो के गर्दै हुन्थ्यो भन्ने लाग्छ क्या जितेर जानेहरूले यो ठाउँका लागि के चाहिँ नि गर्दै हुन्थ्यो?
खै हजुर, म त खै केही बुझ्दिनँ म त हजुर। मैले कानले पनि सुन्दिनँ, आँखाले त्यो ठहर पनि पाउँदिनँ हजुर। कता के हो कता के हो मलाई त अत्तो पत्तो केही थाहै छैन। मैले अघि नै भने।
मैले भनेको काहीँ बाटोघाटो भन्छन्, काहीँ पुल पुलेसो भन्छन्, काहीँ बिजुली बत्ती भन्छन्, पानी भन्छन्, रोजगारी भन्छन्।
हजुर भन्छ भन्छ।
यहाँको के हो समस्या भनेको? यहाँ त तपाईँहरू किसानहरू हुनुहुन्छ।
ए समस्या नै म त खै म त केही पनि बुझ्दिनँ मैले त हजुर। म त अब हामी त कोदालो खन्ने हलो जोती खन्ने हुँदा सबैले गरेर खाने हो खेती गृहस्थी त होइन त। तर पनि मैले यो चुनावको लहर राजनीतिक कुराहरू मलाई त्यति मलाई थाहै छैन हजुर। मलाई त मेरो
मल खाद पानीहरू इत्यादि इत्यादि सिँचाइ गर्ने त्यो सबै थोक ठिक छ?
अब त्यो के ठिक छ भने अब मल त्यत्तिकै महँगो छ, अब ट्र्याक्टर जोत्यो त्यत्तिकै महँगो छ, खेताला त्यत्तिकै महँगो छ, के गर्ने अब
अनि अरू खाने खाद्यान्नहरू
गरेर खाने खाद्यान्नहरू पनि त्यस्तै, अब किन्न गयो भने त्यत्तिकै महँगो छ, सबै कुरो महँगो छ हजुर। सागसब्जी महँगै छ, यही त छ हजुर, के गर्ने।
के छ अनि? नयाँहरू हामी हौँ भन्दैछन्, पुरानाहरू हामी नै हौँ भन्दैछन्, कतातिर छ अलिकति हावा?
हावा खै कता हो कता हो मलाई त थाहै छैन हजुर। म त भनिहालेँ मैले, मलाई केही थाहै छैन हजुर। हुन त अलिअलि हेर्छु देख्छु, आँखाको अन्धो कानको भैरो जस्तो छु हेर्नुहोस्। मलाई यो अत्तो पत्तो केही थाहा छैन हजुर मलाई।
ठिक छ।
हजुर
मतदान त गोप्य हुन्छ, तपाईँ कहाँ भोट हाल्नुहुन्छ यो त सोधिन्न होइन, त्यो सोध्ने कुरो हुँदैन।
हजुर हजुर हजुर
तैपनि यसो यहाँ हेर्दा के चाहिँ लागिरहेछ?
हजुर। खै के छ भन्ने अरू त अब हामी खेती गृहस्थीलाई मल हाल्ने बेलामा मल त्यत्तिकै महँगो छ, ट्र्याक्टर अब बारी जोताउन ल्यायो भने ट्र्याक्टरको पनि दाम चर्को छ। अब के भन्ने त अब खै अब मैले त त्यति बोल्न पनि जान्दिनँ हजुर।
कहाँसम्म हो यो कुमाल गाउँ?
कुमाल गाउँ यो एरिया सबै हो, यो भेगतिर नारायणीको छेउतिर तामाङहरू छन् नि।
ए यतापट्टि, यता तामाङहरू, अनि अरू?
हजुर, यतापट्टि यो भित्र तामाङहरू छन्, उतापट्टि सबै कुमालहरू हुन् जम्मै, त्यही हो हजुर।
ए पुरै माटाका भाँडाहरू
होइन, माटोको भाँडा भन्नाले त हजुरको पहिला पहिला जी बाजेको पालामा पहाडतिर बनाउँथे अरे, अहिले त बनाउँदैनन् कुमालहरूले।
अहिले बनाउँदैन नि यहाँ?
छोरा नाति फलाती खलाती अहिले त बनाउँदैनन् अहिले त हजुर।
ए हो र? ल गाडी आयो, तपाईँलाई बिदा गर्ने।
ल ल हजुर।
हस् धन्यवाद। के हुँदैछ यहाँ? व्यापक छ त,
ए हामी किसानी मान्छेलाई त अब त बिहा
भइहाल्छ नि होइन? तोरी हो?
तोरी तोरी।
ए ल, तोरीको व्यापार पुरा काँटा ढक सक राखेर होइन,
हजुर
व्यापक रूपमा। ल यो किसानहरूको घर टक्क पङ्खा लाएर बताउने काम भइरहेछ। हावा अब यसले कतिको हावा आउँछ? ए छ ल,
तल गर नि तल।
तल गर्नु पर्यो होइन? हामी चाहिँ यसो बुझ्दैछौँ, हेर्दैछौँ होइन, चुनावको विषयमा बुझ्दै हिँडिरहेका छौँ कतिको छ माहौल भनेर।
हजुर, माहौल त अब हामी किसानी मान्छे अब त्यो त होइन र
हो हो, के छ किसानहरूलाई कतिको लागेको छ?
किसानहरूलाई अब भोट त अब त्यो गर्नु त पऱ्यो नि त, भयो दिइन्छ, दिनै पऱ्यो अब।
भोट त दिइन्छ होइन, भोट त दिनै पर्यो।
के सोचेर दिइन्छ, के मुद्दा के हो यहाँको चुनावको?
अब चुनाव के भन्ने र हामीले त, कहिले चाहिँ गएर उ गरे पनि चाहिँ गएर किसानीलाई कहिले चाहिँ गएर उ आउँदैन, फाइदा हुँदैन, सबै मार परिरहन्छ। मल किन्न गयो चाहिँ गएर मलै पाउँदैन भनिदिन्छ। अब जुनै नेताहरूलाई दिए पनि त्यही हो,
मल पाउनु पर्यो, अरू के के हुनु पर्यो यहाँ?
मल विकास हुन पर्यो।
विकास त चितवनमा भएको छ भन्छन् त।
खै विकास हो भने त बाढी पहिरो आयो भने चाहिँ गएर भाग्न पर्छ ठाउँ छोडेर।
बाढी प्रभावित ठाउँ हो यो?
हजुर,
ए के नारायणी?
नारायणी रापती नारायण, हजुर,
राप्ती र नारायणी दुइटै? ए भाग्नुपर्छ।
भाग्न पर्छ के गर्ने,
अरू अरू के मुद्दा हो? दुईटा, एउटा चाहिँ नि मल खाद पाइएन टाइममा भन्नुभयो।
टाइममा मल पाइएन। अब त्यही त हो नि, अब किसानीलाई चाहिँ गएर कहिले चाहिँ गएर तपाईँको धान मकै तोरीमा चाहिँ गएर रात भाउ आउँदैन।
माहौल कसको छ?
चुनावको माहौल गरिराख्नु के अरे
नयाँ पुरानो कतातिर छ त हावा अलि बढी? हावाको बाप यस्तो हावा होइन, योभन्दा तगडा हावा।
यो पनि त अब हेरौँ। अब हामीले चाहिँ गएर अहिले एकचोटि अब त्यही उसलाई हेरौँ भनेको अरे हामी अब अहिले चाहिँ नयाँतिर जान थालेको। अब जुनै उ गरे पनि अब हेरौँ न एकचोटि चाहिँ कस्तो हुँदो रहेछ उहाँहरूको पनि, होइन र?
हो
जता जसलाई दिए पनि त्यही हो, एउटै लास्टमा त त्यही हो, तर भए पनि एकचोटि दिउँ भनेर चाहिँ गरेको।
त्यस्तो छ है।
हजुर,
हुन्छ, के नाम यहाँको?
मेरो राजु कुमाल।
राजु? राजु कुमाल। पुरै कुमालहरू हुनुहुन्छ यहाँ होइन? टक्कसँगले तपाईँहरूले माहौल बनाउनु भएको छ। नमस्कार, यहाँसँग नि कुरा हेर्नु पर्यो। यता हेर्नु न, यता
यता त हेर्ने हो, म त झन् केही पनि आउँदैन भन्नलाई, आउँदैन आउँदैन।
आउँछ होला। आफ्ना कुरा भन्न नजाने त कसरी भोट दिनु त? आफ्ना कुरा भन्न जान्नु पर्यो, आफ्ना समस्या राख्न जान्नु पर्यो।
अब के अरे भोट हाल्नलाई केही कुरो पनि छैन, न नागरिकता न ऊ भोट के जाति हो ऊ छ छैन, छैन मेरो नागरिकतै।
नागरिकतै छैन? ओहो, किन, के भएर?
के भएर हो के भएर अब बनाउने बनाउने भन्ने, अब के गरे बनाउँला नि,
नागरिकता त बनाइहाल्नुपर्छ, समस्या भएर त होइन नि।
बनाउने समस्या अब पैसाको कमी भयो के अरे, अब बनाएन, बनाउने अब।
हुन्छ, नागरिकता त बनाउनु पर्छ। डिजेल ए कहाँबाट आउनुहोस्, अलि यतै आउनुहोस्, तपाईँहरूको गाउँ ठाउँ देखाउँ होइन।
हजुर, यो जितपुर बजारबाट लिएर आएको।
ए जितपुर कहाँ नजिकै हो?
हजुर, टाढा उतै चोकमा।
पुरै बोकेरै लिएर आउनुभयो।
साइकलमा अब के गर्ने, लिएर आउनु पऱ्यो यो जेन्टरमा।
केमा प्रयोग गर्ने? ट्र्याक्टर? ए जेनेरेटर, पानी तान्ने?
हजुर, पानी तान्ने पऱ्यो।
पानी तान्नु पऱ्यो होइन, पानी तान्ने मेसिनमा। अनि के छ अवस्था? हामी त यसो गाउँठाउँमा चुनाव कतिको लाग्यो भनेर बुझ्न हिँडिरहेका छौँ।
ए,
यहाँको नाम के रे?
मेरो नाम सुखबहादुर कुमार।
सुरबहादुर कुमाल।
हजुर,
सुरबहादुर कुमाल, के छ, कतिको माहौल तात्या छ चुनावको यहाँ?
माहौल त अब तातैछ के अरे, तात्नु त क्या
तातिरहेछ?
तातैछ।
के छ, कतातिर छ अलिकति बढी हावा? नयाँतिर पुरानातिर कतातिर छ?
अब चाहिँ त्यो मनमा छ, आफैलाई थाहा छ।
मनमा छ नि होइन? भोट त गोप्य हुन्छ, त्यही बेला भन्ने हो होइन?
त्यही बेला भन्ने हो।
बसिसक्यो मनमा त छाप, ठ्याक्क अब हान्न मात्र बाँकी।
हान्न मात्रै बाँकी हो।
के मुद्दालाई ध्यानमा राखेर चाहिँ नि मतदान गर्नुहुन्छ? के विषय चाहिँ नि जितेर जानेले चाहिँ के गरिदिउन् भन्ने चाहना सहित चाहिँ नि तपाईँले चाहिँ नि मतदान गर्नुहुन्छ यो पटक?
हामीलाई चाहिँ जस्तै कि अब भ्रष्टाचारीलाई चाहिँ अब चाहिँ नगराउँ, होइन, भएन पर्यो।
भ्रष्टाचार हुनु भएन, त्यो हट्नु पर्यो।
अब चाहिँ हामी चाहिँ अब चाहिँ के गर्ने, अब चाहिँ सधैँभरि हामी चाहिँ अब अर्काको दासी गरेर बस्नु रहेछ होइन। आफ्नो चाहिँ अब अलिअलि भएको चिज पनि गर्दाखेरि अनि त्यसपछि अब चाहिँ हामीले बिक्री गर्दाखेरि त साहुहरूले त धेरैमा लिँदैन, त्यही हामीलाई घाटा।
मूल्य चाहियो, आफ्नो उत्पादनको मूल्य चाहियो।
मूल्य चाहियो। अब हामीले अब तेल यति अब चाहिँ 145 हाल्नु परेछ तेल लिटरको, हेर्नु त 10 लिटर ल्यायो हेर्नु, अब 4-5 घन्टा पनि चल्दैन।
किन्ने चिज सस्तो चाहियो, बेच्ने चिज महँगो होइन? तपाईँसँग जे छ त्यो महँगोमा जाओस्, तपाईँसँग जे छैन त्यो सस्तोमा आओस्।
जाओस् हो, सस्तोमा होस् हौ, हामीलाई त्यही चाहियो।
अनि कति छ खेत?
खेत धेरै छैन, ए 10-15 कट्ठा होला भयो।
मल खाद सबै पाइएको छ टाइममा
मल खाद किन पाइन्न,
है? त्यो पनि समस्या छ।
समस्या छ,
यी सबै थोक समाधान गर्ने खालको नेतृत्व चाहियो होइन त?
चाहियो। हजुर, त्यही चाहियो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत गरेँ यहाँलाई। के नाम यहाँको?
मेरो विकास गुरुङ।
विकास गुरुङ। गुरुङ गाउँ हो यो?
होइन, तामाङ।
ए, तामाङ गाउँ हो। अनि के छ, ठ्याक्क नारायणी किनारमा तपाईँ उभिएको देखेँ, यहाँबाट यसो संवाद गर्नु पऱ्यो भनेर। चुनाव कतिको लागेको छ यतातिर?
अब अलिकति हप्ता दिन भयो होला, अलिअलि छ माल हल्का फुल्का।
छ होइन माहौल?
हजुर, अब आइरहनु भयो। हिजो चाहिँ तपाईँको त्यो कुन पार्टीको आएको थियो भन्दाखेरि अस्ति घन्टीको आउनुभएको थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो मेयर जो अब रेणु दाहालको, र हिजो चाहिँ सायद कुलमान घिसिङज्यूको चाहिँ आउनुभएको थियो क्या।
ए, उज्यालो पार्टीको नै हुनुहुन्छ होइन?
हजुर, उज्यालो पार्टी।
उज्यालो पार्टीको नै आउनुभएको थियो। भनेपछि माहौल बिस्तारै अब तात्दैछ, गरमाउँदैछ होइन?
हजुर हजुर।
गरमाउँदैछ। अनि तपाईँले चुनावमा भोट गर्दै गर्दाखेरि के कुरालाई ध्यानमा राखेर चाहिँ नि भोट गर्नुहुन्छ? अलिकति मुद्दा के हो यहाँको चुनावको एजेन्डाहरू?
अब भोट गर्नुभन्दा अगाडि त सबैभन्दा ठुलो कुरो आफ्नो देशको विकास हुनुपऱ्यो।
हो,
साथमा अब यी पुराना नेताहरूभन्दा अब नयाँ आउने युवा पिँढीहरूले आफ्नो नयाँ देश बनाउनु पऱ्यो, नयाँ सरकार बनाउनु पऱ्यो। अब कतिपय ठाउँमा अब त्यस्तै छन्। अब यो ठाउँमा चाहिँ हामीले चाहिँ नयाँ उम्मेदवार अब नयाँ अब आउने युवालाई दिने भनेरै अब हामी त त्यतातिर लागेछौँ गरे। अब
त्यसरी मानसिकता बनाउनु भएको छ होइन?
हजुर,
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
नाम यहाँको नाम सोधेँ मैले।
मेरो हिरालाल तामाङ।
हिरालाल तामाङ। यो गाउँको नाम नि भन्नु पर्यो।
गाउँको नाम गोलाघाट तामाङ गाउँ।
गोलाघाट, तामाङ गाउँ।
तामाङ गाउँ। हजुर।
तामाङ गाउँ गोलाघाट। के छ गोलाघाटलाई कतिको चुनाव लागेको छ?
अब एक दुई गतेदेखि लाग्ला नि, अहिले त लागेको छैन अरे।
अहिले खासै लागेको छैन।
अहिले त खासै छैन, अलिअलि चाहिँ छ के अरे।
अलिअलि त होला,
हुन त अहिले त त्यो त्यति खास चाहिँ छैन कि अहिले चाहिँ।
मनमा त होला
हजुर, मनमा त छ। अहिले चाहिँ 1 गतेदेखिबाट चाहिँ उस्तै हुन्छ कि।
है।
त्यही हो।
के सोचेर मतदान गर्नुहुन्छ? के के कुरो दिमागमा राखेर के भइदियोस् भन्ने चाहना बोकेर मतदान गर्नुहुन्छ? मतदान गर्दै गर्दा
हामीलाई त के छ र भन्दा विकास हुनु पऱ्यो।
विकास हुनु पर्यो, विकास चाहियो होइन?
हजुर हजुर। जति नेताहरू आयो नि यहाँ सबले अलि ऊ देखाए, आश देखाएको थियो भने अब आउने नेताले अब जुन आयो भने यसो विकास गर्दै हुन्छ, त्यसो त्यही हो।
के के हेर्नु पर्यो विकासमा?
अब हाम्रो यो तटबन्दी हो के अरे मेन कुरो।
ए, तटबन्ध यहाँ डुबान हुने क्षेत्र हो नि होइन?
हजुर हजुर हजुर
यो डुबान कम हुने गरी यहाँ चाहिने बाँध दिनु पर्यो एउटा।
हजुर, त्यही हो हामीलाई किनभने हजुर यो हो।
कुन ठाउँमा? यहीँ तल? ए एउटा तटबन्ध भयो, अरू मुख्य त्यही नै हो।
हजुर, अब त्यही त्यो अब हाम्रो यो अब रोडहरू राम्रो बनिदियोस् होइन, केही रोजगारी नि पाओस्।
रोजगारी हो।
हजुर हो। कोही यतिकै बसिरहेको छ होइन, बेरोजगारी बसेर कोही रोजगारी पाओस्, यसो मिलाइदियोस्, राम्रो हो नेताहरू। अब पहिलाकोले जति उ गरे गरे होइन, अब आउनेले त अब युवक हो के अरे, केही त गर्ला कि भनेर आश चाहिँ छ के अरे अब।
त्यस्तो छ है।
हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। नमस्कार है, नमस्कार। हामी त गफ गर्दै हिँडेका छौँ, गाउँ गाउँमा के छ कस्तो छ गफ गर्दै जाउँ न भनेर। के नाम यहाँको?
मेरो मेरो प्रेमबहादुर तामाङ।
हजुर, प्रेमबहादुर तामाङ। यो तामाङ बस्ती है।
हजुर हजुर।
अनि के छ, हामी चुनावको विषयमा बुझ्दै हिँडिरहेका छौँ। चुनाव कतिको लागेको छ, कतिको गरमायो चुनावले माहौल?
अब चुनाव त त्यही हो तपाईँको। मेरो सिद्धान्त भनेको पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने हो।
व्यक्ति हेर्ने हो,
जसले विकास गर्छ उसलाई नै हो मेरो धारणा चाहिँ।
विकास चाहियो होइन?
हजुर हजुर
विकासलाई भोट।
हजुर। हामी अब पछाडिको ठाउँको मान्छे होइन, तपाईँको दुर्गम क्षेत्रको मान्छे, हामीलाई अब चिन्ता नि यसको बाटोको हो, नदीको।
नदीको तटबन्ध यहाँ अलिअलि डुबानको समस्या रहेछ होइन?
हजुर हजुर
डुबान क्षेत्र रहेछ यो, बाढी प्रभावित क्षेत्र
हजुर।
भनेको यहाँ पुरै के गाउँटोलै खाली हुन्छ क्या हो बाढी आउँदा?
हुन्छ तपाईँको धेरै अब पानी बढी बढी यता माथि माथिसम्म आउँछ त, जोगिनु त पऱ्यो नि।
ए, जोगिनु पर्यो। तपाईँको भोट विकासलाई होइन?
हजुर हजुर।
विकास नयाँले गर्छन् कि पुरानाले?
अब हेरौँ तपाईँको
हेरौँ, जसले गरे नि भयो विकास गर्नु पर्यो होइन, जसले गरे नि भयो विकास गर्नु पर्यो। नमस्कार है, नमस्कार। पुरा के हो हतियार, हात हतियार सहित हुनुहुन्छ त यहाँहरू? हतियार बिना कहाँ हिँड्नुहुन्न? कहाँ हिँड्नुभयो त अहिले? के गर्दै हुनुहुन्छ यो?
यो बचत उठाउँदै।
के सहकारी हो?
हजुर, किस्ताबन्दी।
सहकारी?
हजुर, किस्ताबन्दी सामान ल्याउने।
ए कुन सहकारीको?
यो happy multi supplier.
Happy multi supplier.
हजुर,
पुरै ह्याप्पी दिन्छ होइन, यसले खुसी दिन्छ होइन त? चुनावले कतिको खुसी देला यसपटक?
अब खुसी नै देला भन्ने आशा छ के अरे।
खुसी नै देला भन्ने आशा छ। के छ, कतिको लागेको छ यतातिर चुनाव?
यतातिर अहिले ठिकै लाग्दैछ।
लाग्दैछ,
अब अझै लाग्दैछ बिस्तारै। अब यो फागुन लागिसक्यो, अब अझै लाग्छ।
अझै लाग्छ होइन? यताको मुद्दा चाहिँ के हो चुनावको? के हेरेर भोट दिने?
त्यो मलाई थाहा भएन।
यसो बुझ्दा हावा कतातिर छ अलि बढी? त्यो पनि थाहा छैन। तपाईँले के सोचेर भोट दिनुहुन्छ? तपाईँले भोट दिँदाखेरि दिमागमा मनमा के कुरा राखेर?
सर्वप्रथम भन्नुपर्दा त मेरो भोट लिस्टै छैन।
यो हो र? ओहो,
बनाएन।
अनि बनाउनु पर्छ नि त। ल धन्यवाद।
सुन्दर मगर। हजुर,
सुन्दर मगर। सुन्दर मगर। अनि यो चुनावपछि देश कतिको सुन्दर होला जस्तो लागेको छ सुन्दरलाई?
मेरो हिसाबमा त अब गरे अनुसारको अब राम्रो होला भन्ने हो।
राम्रो होला?
हजुर, अब राम्रो हुन्छ, अब त्यो त्यसै त भन्न मिलेन।
राम्रो हुन्छ।
बरु अब पछि अब नेताहरूले पनि अब यसो आफ्नो जनताको कुरा बुझेर अब उस त्यसमा रेस्पोन्स गर्यो भने चाहिँ राम्रो हुनसक्छ।
के गरिदिनु पर्यो यो ठाउँका लागि चाहिँ?
अब यो ठाउँको लागि मेन कुरा भनेको त अब यो भनेको गोलाघाट भनेको अब एउटा टुरिस्ट एरिया जस्तो हुँदैछ। अब यो टुरिस्ट एरियाको लागि अब हेर्दै तपाईँले अब यहाँनिर अब नेताहरूले अब अलिकति केही राम्रो हालिदियो भने अनि यसमा अब भित्रपट्टि अब जङ्गलभित्र अब अलिकति केही टुरिस्टहरूलाई तान्ने अनुसारको त्यही भयो भने चाहिँ हो सर। यो त्यसलाई साँच्ची नै हामीले पछि गएर सौरासँग नि कम्पेयर गर्न सकिन्छ, नत्र भने चाहिँ गाह्रै हुन्छ हजुर,
है। भनेको अलिकति पर्यटन प्रवर्धनमा चाहिँ नि ध्यान दिनु पर्यो होइन?
हजुर हजुर।
अनि यो पटक के सोचेर भोट हाल्ने हो त सुन्दरले?
मैले त अब त्यही त हो सर, अब हाम्रो ठाउँको राम्रो होस्, विकास होस् भन्ने नै विचार हो। अब उहाँहरूले सुनेर अब आफ्नो गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होला।
माहौल कतातिर छ अलि बढी? ठ्याक्क व्यक्ति र पार्टी तोक्नु पर्दैन, के छ माहौल कतातिर छ?
हजुर, माहौल त अब हेर्दाखेरि सर अब सबैको रेली आएकै छ, सबैले जित्छु नै भने त्यो त अब चुनावपछि नै देखिने हो।
वास्तवमा को हो त तगडा भन्ने कुरो चुनावपछि थाहा हुन्छ।
हजुर, त्यो त हजुर हजुर, हजुर हजुर, हजुर, एउटाले जित्ने हो, गर्ने त्यसैले लास्टमा गएर हजुर।
हार्छु भनेर कोही आएको छैन। सब जित्छु भनिरहेको त जित्ने एउटाले हो। होइन? यतातिर हेर्दा चाहिँ अलि बढी माहौल अलिकति हावा कतातिर बगिरहेको जस्तो, नयाँ पुराना कतातिर?
त्यस्तोमा चाहिँ अब पुरानोले जित्ला भन्ने चाहिँ आश हो, किनभने पुरानोले पहिलादेखि नै अब यता हल्का भयो भने गर्न खोजिरहेछ। अनि अर्को भनेको यतानिर हल्का फुल्का भयो भने अब पुरानो हाम्रो यो नेताहरूले अब अलिकति हल्का भयो भने बजेटहरू झारिदिँदैछ, यहाँको बारेमा राम्रो काम गरिदिँदैछ नि त। मेरो हिसाबमा चाहिँ अब यताको पुरानोले जित्ला भन्ने छ।
हुन्छ, धन्यवाद।
हजुर, हस्।
बेला आइहाल्यो होइन?
कति हो के अरे उसको
पुरै फौजी ड्रेसमा हुनुहुन्छ।
के भन्छ फागुनको होला है।
के नाम यहाँको? नाम सोधेँ।
ए मेरो हर्कबहादुर कुमाल।
कुमाल?
हजुर।
ए यो फेरि कुमालकै गाउँ आयो होइन?
सबै कुमाल गाउँ। हजुर
ए यहाँ बिचमा अलिकति तामाङको रहेछ, अब फेरि कुमाल गाउँ सुरु भयो।
हजुर हजुर हजुर, कुमाल कुमाल हजुर।
के छ त चुनावको माहौल कतिको तातिराखेको छ?
अब तात्ला नि त आउला नि, को को आउँछन् भोट माग्न आउलान् होइन, त्यतिखेर चाहिँ भइहाल्छ नि।
हो, के हो मुद्दा, के हो यहाँको? के सोचेर भोट दिनुहुन्छ भोट दिँदै गर्दा?
अब भोट दिँदै गर्दा त अब हामीले के सोच्ने हेर्नुहोस्, उहाँहरूले अब के के गर्नुहुन्छ होइन, कसरी गर्नुहुन्छ। हामीले त भोट त दिने नै हो होइन, दिनै पऱ्यो जसलाई दिने।
भोट त दिनै पर्यो नि।
तर जे होस् अब कुन पार्टी आउनुहुन्छ त्यो अनुसारले त दिन्छ हो नि। अहिले कुन चाहिँ निस्किनु भएको छ?
अलिकति होइन, तपाईँहरूलाई थाहा होला नि, तपाईँहरूको ठाउँको विषयमा त मलाई थाहा हुने कुरो भएन। माहौल कतातिर छ, अलिकति हावा कतातिर छ?
अब को को उठ्यान्, कस्तो कस्तो उठ्यान् होइन, हामी व्यवहारहरू गर्नु पऱ्यो, राम्रो जनतालाई राम्रो सुविस्ता गर्नु पऱ्यो होइन र। त्यही त हामीले चाहेको त्यही नै हो नि,
जनतालाई सुविस्ता हुनु पर्यो होइन?
हुनु पऱ्यो।
भनेपछि पार्टीको मतलब भएन
पार्टी त हामीलाई मतलब भएन।
पार्टी मतलब भएन। ल
भएन।
तपाईँ ब्रस गर्नुहोस् पहिला, अनि अरे कुल्ला गर्नुहोस्, म तपाईँ कहाँ आइपुग्छु।
भनेपछि हामीलाई सुविस्ता चाहियो।
सुविस्ता चाहियो, मेन कुरो भनेको सुविधा चाहियो होइन?
मेन कुरो भनेको हामीलाई सुविस्ता भन्नाले के भने यहाँको ऐलानी जग्गा छ, हेर्नुहोस् है, यो ऐलानी हो।
ए ऐलानी हो यो?
यो ऐलानीलाई पास दिनुभयो भने झन् हामीलाई सुविस्ता हुन्छ, होइन र?
अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ व्यवस्थित गर्नेतिर ध्यान जानु पर्यो होइन?
त्यही हो, जाँदा त्यही हो।
त्यो जसले गर्छ त्यसलाई हो भोट।
त्यहाँ अब गर्नु त गर्छु भन्ने मान्छे जो सबै आउँछन् नि, होइन होइन र?
गर्छु भने सबै आउँछ, त्यस्तो छ। ल उहाँले भर्खर भर्खर उठ्नु भएछ क्या यहाँ चाहिँ, बिहान भयो।
भर्खर त उठ्नु भएको होइन, कामले गर्दाखेरि अलि उ भयो। होटलहरूमा यस्तै हो।
ल के नाम यहाँको?
नमस्कार, मेरो सोनी कुमाल हो।
सोनी कुमाल।
हजुर, नमुना होटलको चाहिँ म ओनर हो।
अनि के हो ए नमुना होटेल भन्ने छ तपाईँको?
हजुर हजुर। अनि त्यही हो, पार्टीको चाहिँ हामीलाई मतलब भएन, पार्टी आफ्नो ठाउँमा छ।
अनि त्यसको हो
अहिले चाहिँ अब पिचहरू पनि भयो, बाटोघाटो भयो होइन, तटबन्धहरू भइसक्यो। अब हामीलाई चाहिएको भनेको यहाँ लालपूर्जा चाहियो।
लाल पूर्जा चाहियो।
हजुर, लालपूर्जाको खाँचो छ कि यो सबै ऐलान जग्गा हो।
नापी भइसक्यो?
नापी भएको छैन, निसापत्र चाहिँ आइपुगेछ, नापी चाहिँ भएको छैन।
ए
अनि लालपूर्जा चाहियो।
को कहाँ बसेको छ भन्ने कुराको चाहिँ नि यकिन भइसक्यो, यसको यो यसको यो भनेर?
त्यो त आफ्नो आफ्नो गरेर खाइएको के अरे, त्यो छुट्याएर गरेर खाएको।
के फिल्ड बुक के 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 दिन्छ नि त्योभन्दा अगाडि?
त्यो फिल्डबुक त दिनुभयो होइन, त्यो एउटा निसापत्र भन्ने चाहिँ दिनुभयो।
निसापत्र भन्ने आएको छ होइन?
हजुर, त्यो चाहिँ आएको छ, त्यो हेरिदिनु पर्यो।
त्यो हेरिदिनु पर्यो भन्ने।
अनि जसले काम गर्न सक्नुहुन्छ उहाँलाई हामी दिन्छौँ भोट चाहिँ।
अलि हावा चाहिँ कतातिर छ, पुराना कि नयाँ कतातिर छ? ठ्याक्क पार्टी खोल्नु पऱ्यो होइन?
अब अहिले त नयाँतिर छ नि सबैको।
नयाँतिरै छ होइन?
हजुर, सबैको नयाँतिर छ।
तपाईँ कहाँ हिँड्नुभयो आमै?
हजुर
नमस्कार।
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 अनि के नाम यहाँको?
मेरो शोभा कुमाल हो।
शोभा कुमाल।
हजुर।
अनि कस्तो लागिरहेको छ चुनाव? मान्छे कतिको आउँछन्, के भन्छन्?
खोइ अहिले त आएनन् के अहिलेसम्म त।
भोट दिँदा के सोचेर दिनुहुन्छ त?
भोट दिँदा त अब त्यति बेला नै सोचौँला नि।
गोप्य मतदान हो, गोप्य मतदान हो होइन?
काम गर्न कसले सक्नु?
त्यही बेला ठ्याक्क
काम गर्न कसले सक्नुहुन्छ?
मनमा त बसिसक्यो होला कहाँ दिने भन्ने, के बाँकी छ?
हजुर।
हुन्छ, हस्, धन्यवाद। टक्क बस्नु भएको रहेछ होइन? नमस्कार है, नमस्कार। तपाईँसँग गफ गरौँ। के नाम यहाँको?
म यहाँको होइन, मेरो नवलपुर हो।
कहाँ त? नवलपुर।
हजुर,
के छ नवलपुरतिरको हालचाल?
नवलपुर अझैसम्म अब त्यस्तै छ, अब अहिलेसम्म केही छैन, छलफल छैन, खै लागेको देखेको छैन के अरे।
छैन छलफल? चुनाव लागेको छैन? त्यस्तो छ है।
हजुर।
नवलपुर, नवलपुर हामी सम्भव भएसम्म जान्छौँ। अब यहाँ कुरा गरौँ न त। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम बिना कुमार।
तपाईँको त यहीँ हो नि।
हजुर, यही हो।
के छ चुनाव कतिको लागेको छ यतातिर?
चुनाव अब चुनाव खै अब लागेको हो कि नलागेको म थाहा पाएको छैन है अलि।
थाहा भयो।
हजुर।
चलपल कतिको छ?
चलपल खासै छैन।
खासै छैन
हजुर, म त अलिक घरकै घर हुन्छु के अरे, हेर्नु थाहा पाएन।
है।
हजुर।
यसो माहौल हेर्दाखेरि के लागिरहेको छ, के हुन्छ यो पटक?
यो पटक अब के भनौँ त।
भोटपछि थाहा हुन्छ होइन?
हजुर, अब के के हो के के हो के के हो के अब को कोले कस्तो के माग्न आउँछन् के हो थाहै छैन अब हामीलाई पनि।
चुनावपछि थाहा हुन्छ।
अब उनीहरूले जस्तो भनेछन् उनीहरूकै पछि हिँडिन्छ कि के गर्नु।
भनेको जसले भोट माग्न आउँछ उसकै पछि हिँड्ने भन्ने।
हजुर।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्ते, मेरो नाम मिना कुमार।
मिना कुमा कुमाल।
कुमाल।
ए म त कुमा मात्र हो कि भनेको, कुमाल।
के छ, कतिको लागेको छ चुनाव यता?
हामीलाई त केही लागेको छैन, हाम्रो त खेतीपाती लाग्छ, सानोतिनो व्यापार बिजनेस त त्यो व्यापार बिजनेसमा व्यस्त। हामीलाई त चुनाव भन्ने के हो थाहै छैन हामीलाई त।
थाहै छैन
हामी राजनीति अब थाहै छैन क्या, राजनीतिबाट पर।
है। अलिअलि त चहलपहल त होला नि त, बिस्तारै मान्छे आउने, भोट माग्ने होइन, यता दिनुपर्छ है उता दिनुपर्छ है, छैन।
त्यस्तो खै गाउँतिर त त्यस्तो छैन, गाउँतिर त भोट माग्न आउनु भएको जस्तो लाग्दैन क्यारे।
तपाईँहरू भोट दिँदै गर्दाखेरि के कुरालाई चाहिँ नि ध्यानमा राखेर दिनुहुन्छ भोट? जस्तो यो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि, आफ्ना आफ्ना यहाँको चुनावी मुद्दा चाहिँ नि के हो?
अब यहाँतिर त अब शिक्षा, स्वास्थ्य अनि त्यसपछि आएर यो नारायणीको एकदमै उ थियो क्यारे।
तटबन्धको कुरा, यो बाढी प्रभावित क्षेत्र रहेछ होइन, डुबान।
हजुर, बाढीले अब हामीलाई त बाढी प्रभाव, हजुर, त्यो भएको भएर हामीलाई त यही नै लाग्थ्यो क्यारे। अब त्यही हिसाबले दिइराखिन्थ्यो पहिला। अब के भन्नु अरू।
कसले तटबन्ध बनाइदिन्छ भनेर अब चाहिँ बन्यो तटबन्ध।
हजुर, अहिले त बनिसक्यो। हजुर, अहिले त हामी एक वर्ष सुरक्षित महसुस गरिसक्यौँ। त्योभन्दा अगाडि चाहिँ हामीलाई डर लाग्थ्यो क्या। अब जब यो जेठ सुरु हुन्छ नि, जेठको महिना, अब पानी बढ्ने महिना हो नि त अब खोला नदीहरूमा, त्यति बेलादेखि हामीलाई डर लाग्थ्यो। अनि अब एक वर्ष भयो नारायणी तटबन्ध भएको चाहिँ। अनि अहिले चाहिँ हामी ढुक्कसँग रातभरि दिनभरि ढुक्कसँग बस्न सक्छौँ कि। त्योभन्दा अगाडि हजुर, बर्सात होस् कि, हजुर हजुर, नभए पस्दैन।
पानी पऱ्यो भने बर्सात होस् कि जेसुकै होस् होइन, अब नारायणी पस्दैन बस्ती भन्ने चाहिँ नि अब परेको छ,
हजुर हजुर, त्यस्तो भएको छ अहिले चाहिँ त्यो महसुस।
त्यस्तो भएको छ होइन। अनि अरू मुद्दाहरू के हो त? अब नयाँ मुद्दाहरू के हो त? नयाँ
नयाँ मुद्दा त अब हाम्रो चाहिँ यहाँनिर चाहिँ शिक्षाको लागि चाहिँ अब भनौँ न ठुलोहरू छैन, स्कुलहरू छैन अब। अनि स्वास्थ्यको लागि पनि त्यस्तै छ। हस्पिटलहरू हामी जानु पऱ्यो भने भरतपुरै जानुपर्छ नि त, 35 किलोमिटर लगभग।
भरतपुर जानुपर्छ।
अब आफ्नो साधन छ भने त 40-45 मिनटमा पुगिन्छ, नभए अब लोकल बसहरू समात्नु पऱ्यो भने 2 घन्टा अझै पनि लाग्छ हामीलाई, अझै लाग्छ कि लोकल बसको त्यो हिँडाइले आफ्नो रोक्नु पऱ्यो, राख्नु पऱ्यो, हो त्यो।
रोक्नु पर्यो, मान्छे राख्नु पर्यो, ओह्राल्नु पर्यो होइन,
हजुर, हामी त्यति टाढा जानुपर्छ क्या। अब कहिलेकाहीँ तत्कालै अब बिरामी पर्दाको अवस्थामा त्यस्तै कन्डिसनमा त हामीलाई आफ्नो साधन 30-45 मिनटको बाटो पनि त लामो हो नि त, लामो हो नि।
लामो हो, धेरै लामो।
त्यस्तै खालको अब भरतपुरमा जस्तै ठुलो हस्पिटलहरू यहाँ भइदियो भने चाहिँ एकदम राम्रो छ क्या, राम्रो हुन्थ्यो। अब यो पर्सढाप चनौली एरियासम्म त्यहाँसम्म आइदियो भने पनि त्यो ठुलो हस्पिटलहरू सजिलो हुन्थ्यो क्या। अब यस्तो ल्याब टेस्टहरू पनि अब सामान्य ल्याब टेस्टहरू हुन्छ, यो सुगरको, यो थाइरोइडको त यहाँ हुन्छ। अब अलि अरू अरू कुरोको अब ल्याब टेस्टहरू गर्नु पऱ्यो भने त्यस्तो ठुलो हस्पिटल छैन, अब भरतपुरै पुग्नुपर्छ क्या।
भरतपुरै पुग्नु पर्यो होइन, भरतपुरै पुग्नु पर्यो। अनि माहौल कतातिर छ अहिले, हावा कतातिर छ? मलाई दल व्यक्ति तोक्नु परेन, चुनाव चिन्ह तोक्नु परेन, नयाँ पुरानो कतातिर के छ
होइन, अहिले हाम्रो त त्यस्तो खै त्यस्तो अहिलेसम्म के भन्नु।
यसो बुझ्दाखेरि गाउँ टोल?
बुझ्दाखेरि अब गाउँतिर त मैले त यस्तो कुरा मैले बुझेको छैन। हामी सामान्य सबै व्यवसायी नै छौँ यहाँ, व्यवसायी र खेतीपाती कृषकहरू हुनुहुन्छ, त्यस्तो त खासै थाहा छैन होइन। अब अझै पनि समय छ, मान्छेहरूले बुझ्दैछन्, बुझ्दै हुनुहुन्छ होइन। अब कुराहरू के अब हाम्रो यहाँबाट त धेरै जसो कुरा त अब सोभिता र उसको आउँछ नि त, रेणु दाहालको, त्यो दुई बिचको प्रतिस्पर्धा। अब बुझ्दै हुनुहुन्छ कहाँ ठिक भनेर।
भोट दिँदा के कुरालाई चाहिँ ध्यान दिनु पर्ला भन्ने लागिरहेको छ? तपाईँ सचेतै जस्तो लाग्नुभयो, तपाईँ जतिको सचेत मान्छेलाई
होइन, त्यही नै हो। अब व्यक्ति हेर्ने पनि होइन, काम हेर्ने हो नि त। सबैले काम हेर्ने हो, कामको कसरी जनताको कामलाई कसरी सम्मान गर्नुभएको छ होइन, जनताको पीडालाई कसरी सम्मान गर्नुभएको छ त्यो नै हेर्ने हो। त्यो गर्दाखेरि अझै पनि बुझ्दै हुनुहुन्छ क्या जनताले, यहाँको जनताले।
काम हेर्ने होइन, काम हेरेर चाहिँ।
कामै हेर्ने हो, कामै हेर्ने हो नि। अब त्यो अरू कुरा भन्ने कुरा त हुँदै गर्छ नि त, पहिला काम हेर्नु पर्यो नि त। त्यो कानुन भन्ने कुरा बन्दै गर्छ, बनाउँदै गर्छन्। अब नमिलेको कानुनहरूलाई सच्याउँदै जाने हो होइन। पहिला त कामै त हो नि, होइन र?
धन्यवाद तपाईँलाई। हुन्छ, धन्यवाद। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर, मेरो भूमि प्रसाद कँडेल हो।
यो ठाउँको नाम नि भनिदिनु पर्यो।
हजुर, यसलाई चाहिँ हामीले अन्ध्रौली, यो ठाउँको नाम खासै अन्ध्रौली नै हो।
अन्ध्रौली।
हजुर, अन्ध्रौली 28 नम्बर वडा पर्यो, भरतपुर महानगरपालिकाको 28 नम्बर वडा, अन्ध्रौलीको स्वर्गद्वारी टोल भनिन्छ यसलाई।
हजुर, स्वर्गद्वारी टोल भनेको निर्वाचन क्षेत्र नम्बर 3 होइन त?
हजुर हजुर हजुर।
के छ माहौल चुनावको? सरगर्मी कतिको छ, कतिको तताएको छ माहौल चुनावले?
ठिकै छ। अहिले चाहिँ चुनावी माहौल चाहिँ नि तातेकै छ भन्न पर्यो होइन। अब चाहिँ उम्मेदवार नेताहरू आउँदै गर्नुहुन्छ, भेट्दै गर्नुभएको छ, जाँदै गर्नुभएको छ। ठिकै छ, राम्रै छ भन्नु पर्यो।
के छ समग्र अवस्था चाहिँ के छ नयाँ पुरानाहरूको अहिलेको यसो हेर्दा यता माहौल इत्यादि हेर्दा अवस्था कुन अवस्थामा छ?
अब नयाँ पुराना भन्दा पनि के हुन्छ भने अब यो आफ्नो आफ्नो चाहिने क्षेत्रबाट चाहिने उठ्ने उम्मेदवारहरूले आफ्नो आफ्नो ठाउँमा कतिको विकास गर्नुभयो भएन भन्ने कुराहरू हुन्छन् होइन। यो समुद्रमा हेर्दाखेरि चाहिँ नि अब पहिलाको लेखी त यहाँ विकास भएकै हो भन्न पर्यो। अब विकास भएकै हो भन्दा पनि कस्तो हुन्छ भने अब यो त हामी त नि भनौँ न दुई खोलाको दोभान भयो जस्तो चाहिँ नि यता नारायणी यता रापती र नारायणीको दोभान जस्तो जग्गा हो।
राप्ती र नारायणी रे।
अब यसमा चाहिँ जनावरहरूको चाहिँ नि अब बाढी पीडित पनि एक त बाढी पीडितकै समस्या पनि हुन्छ, अर्को चाहिँ जनावरहरू पनि अब पहिला जस्तो गैँडाहरू आउने गर्ने गर्थ्यो भने अहिले खासै यो क्षेत्रमा भने चाहिँ नि 2-3 वर्ष यता गैँडा देखिएको छैन। भए पनि त्यो दिवाल कङ्क्रिट दिवालहरू नागेर यता आएको देखिया छैन। पोहोर परार साल त अलिअलि चाहिँ त्यो ऊ चाहिँ आउने गरेको थियो हात्ती कहिलेकाहीँ चाहिँ नि, त्यही पनि होटेलले हात्ती बाँधिदिएको हुनाले चाहिँ नि होटेलले पालेको हुनाले जङ्गली हात्तीहरू कहिलेकाहीँ माथितिर होइन हात्तीसारतिर आउने गरेको थियो। अहिले चाहिँ भनौँ न कहिलेकाहीँ चाहिँ नि यसो बाघहरू आयो आयो रे भन्ने कुराहरू हुन्छन्। पहिला त 1-2 साल पहिला पनि यहाँ बाघहरू आएको हो।
जे होस् मूलभूत मुद्दा भनेको एउटा बाढी र जङ्गली जनावरहरू होइन, त्यही नै हो।
त्यही हो, बाढी र जङ्गली जनावरको भने यहाँ जोखिमै छ भन्नुपर्छ।
अरू विकास विगत हेरी ठिकै छ भन्ने तपाईँले भन्नुभयो होइन।
हजुर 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 हजुर।
अबको मुद्दा चाहिँ के हो त यहाँको चुनावी मुद्दा के हेरेर भोट दिने हो?
अब चुनावी मुद्दा खासै के भन्नुहुन्छ भने अब यो ठाउँमा चाहिँ भनौँ अरू अन्य पनि चाहिँ पीडितहरू जग्गाहरू चाहिँ त्यो छ होइन। कसैको भनौँ न तपाईँको जग्गा कटान गरेको चाहिँ नि उहाँहरूले चाहिँ नि मालपोत तिर्ने अनि जग्गा उपभोग गर्न नपाउने होइन, त्यस्तो छ। अब हुन त हाम्रो वडा कार्यालय अध्यक्षज्यूहरूसँग पनि चाहिँ नि होइन हामीले चाहिँ नि उपयोगै गर्न नपाएको जग्गा जुन चाहिँ नि बाढी खोलोले बगाएको बाढी खोलो हिँडिराखेको जग्गाहरू छ, त्यसको लागि चाहिँ नि हजुरहरूले केही न केही भनिदिनु पर्यो। त्यो हामीले मालपोत फोकटिया तिर्नु मात्रै भएको छ, त्यो उपयोग पनि हामीले गर्न पाएको छैन। त्यसको लागि कहीँ सट्टा भराना पनि छैन। त्यस्तो चाहिँ समस्या छ भन्ने कुरा चाहिँ नि बाढी पीडितहरूबाट चाहिँ त्यो आइरहेको कुराहरू पनि
जमिन खोलाले बगाइसक्यो तर कर तिरिराख्नु परेको छ होइन।
कर तिरिराख्नु परेको छ। हजुर, कर तिरिराख्नु परेको छ। अनि हामीले यो चाहिँ नि महानगरपालिका भनेर चाहिँ भन्ने गरेको छ। यो महानगरपालिकालाई हामीले कर पनि उति नै भनौँ न चाहिँ दुई दुई सालमा चाहिँ डबल डबल कर हुँदै गएको पनि देखिएको छ है। दुई दुई सालमा कर बढ्दै गएको छ। अनि त्यही अनुसारको चाहिँ नि यहाँ खासै चाहिँ नि भनौँ न अब त्यही अब फोहोर फाल्ने गाडीहरूको भनौँ एउटा कुरा गर्दाखेरि यहाँ लगभग चाहिँ नि 2-3 महिना 2 महिना जति भयो फोहोर फाल्ने गाडी पनि यहाँ आइसकेको छैन क्या। त्यो कर पनि हामीहरूले तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि थियो। त्यही करमा भूमि करमै चाहिँ त्यो हुन्छ अरे भन्ने कुरा पनि हामीले सुन्नमा आएको थियो। त्यो चाहिँ अब समस्या त चाहिँ नि यहाँ धेरै धेरै चिजको समस्याहरू छ। धेरै।
अनि यो अवस्थामा
हजुर,
माहौल चाहिँ अलि बढी कतातिर छ? दल, पार्टी, चुनाव चिन्ह केही खुलाउनु परेन, नयाँ पुरानो कतातिर छ?
परेन। हजुर हजुर हजुर। अब अहिले यसो समुद्रमा बुझ्दाखेरि चाहिँ नयाँ पुरानो भन्दा पनि अब चाहिँ नि पहिला गरेको व्यक्तिहरूले पनि यहाँ चाहिँ योगदान दिइराखेको र अब आउने नयाँ पिँढीका व्यक्तिहरूले पनि योगदान दिन्छन् भन्ने चाहिँ नि उसमा चाहिँ लगभग लगभग चाहिँ बराबर जस्तै देखिन्छ। अहिले माहौल त नयाँले नै चाहिँ नि जित्छ कि भन्ने जस्तो पनि लागेको छ मलाई। अब नयाँहरूकै अलि चहलपहल बढी देखिन्छ। त्यो भएको हुनाले अब चुनावपछि नै थाहा हुन्छ होइन, अब कुन पार्टीले जित्ने कसले नजित्ने भन्ने कुरो त पार्टी विषयका कुराहरू गर्दाखेरि त नभए अहिले त चाहिँ अलिकति नयाँको चाहिँ हाउभाउ अलि बढी नै देखिएको छ, चाहिँ नि चहलपहल बढी नै छ भन्न पर्दाखेरि।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हजुर।
टक्क घाम तापेर बस्नु आएछ जस्तो छ होइन? यो मलाई ठ्याक्क मलाई कुर्सी नै व्यवस्थित छ। के नाम यहाँको?
मेरो नाम दिल्लीराम भुर्तेल।
दिल्लीराम भुर्तेल। हामी चाहिँ चुनावको माहौल बुझ्दै बुझ्दै हिँडिरहेका छौँ। के छ यहाँ, कतिको सरगर्मी बढाएको छ चितवनमा? यो के ठाउँ रे यो?
चुनाव त यो तेलौली भरतपुर 27 हो।
तेलौली। 27 तेलौली। के छ माहौल, के छ?
माहौल त अब त्यति बढी त सकिया छैन, अब हेर्दै जाऊँ
बिस्तारै तापक्रम बढ्दै गइरहेको छ।
बिस्तारै। चुनाव हुने हो कि नहुने त्यो पनि निदो छैन जस्तो छ यसो समाचार हेर्दा।
किन त्यस्तो? कहाँ अब त कहाँ आशंका रह्यो र?
खै के थाहा नेताहरू कुरो
चुनाव गर्नेले गर्छौँ भनिरहेका छन्, चुनावमा भाग लिनुपर्ने दलहरू हामी भाग लिन्छौँ भनिरहेका छन्।
कहिले लिने भन्छन् कहिले लिने भन्दैन, के थाहा र नेपालको राजनीति बुझ्नै सकिँदैन। विदेशको हातमा छ भन्छन् सबैले। अब यहाँ के हामीलाई के थाहा। अब अवस्था व्यवस्था यही छ, यो व्यवस्था बदल्ने भन्ने कुरो अब बदलेकै छैन।
त्यस्तो छ।
अनि त्यही अवस्था त्यही व्यवस्था अब के भन्ने, हिजो पनि थियो आज पनि त्यही छ। अब त्यो अरू गए पनि तिनै जाने भने अरू को जान्छ र? देश बनाउनु त कोही पनि जाँदैन, बिगार्ने मात्रै जाने हो। यथार्थ जाने हो भने निश्चय अब यो अवस्था व्यवस्था बदल्नुपर्छ। मैले जाने कुरो यो अवस्था व्यवस्था त हिजो पनि त्यही छ, आज पनि त्यही नै छन्, तिनै मान्छे हुन्, तिनै व्यक्ति हुन्, केही फरकै छैन।
के ल्याउने त यो व्यवस्था बदलेर?
यो कानुन बदल्नुपर्छ। यिनीहरूलाई कानुनै लाग्दैन, गरिबलाई मात्रै कानुन लाग्छ भने अब के यही हो त।
ए
हामी त जुन हो जान्थ्यौँ, अस्ति पनि देखेँ मैले।
कानुन सच्याउनु पर्यो।
कानुन सच्याउनुपर्छ। यो कानुनमा के हो त, जसले जति मान्छे मारे पनि, जति लुटे पनि भने, जे गरे पनि गरिबलाई बोल्दैन हो नि। यो व्यवस्थाले हुन्छ खै?
चुनावपछि फेर्ला नि त।
चुनावपछि यिनै आस कसरी फेर्ने भनेको अरू विज्ञ जानु पऱ्यो, विज्ञ जानु पऱ्यो। युवा जति सबै विदेश पठाएन, बुढाखाडाले यहाँ गरेछन्, अनि नोकरी चल्दैन। अब आफ्नो आफ्नो पार्टीलाई अब विदेश पठाउनु तपाईँलाई यसरी हामीले गर्छौँ भने यहीँ नोकरी दिलाउनुपर्छ, यहीँ किसानलाई प्रोत्साहन दिनुपर्छ। मोल बिउ छैन, केही छैन, भाषण गरे यो मेरो पार्टी तेरो पार्टी, पार्टीले के गर्यो खै? देशमा सही दिगो के छ? यहाँ शान्ति छैन। बोल्ने भने यहाँ त्यहाँ कानुन लाउँछ, यहाँ के को यहाँ छ कानुन? अस्थिरता हुनुपर्छ यहाँ,
स्थिरता
स्थिरता हुनुपर्छ यहाँ। देशमा केही पनि छैन। तँभन्दा म ठुलो, मेरो पार्टी, पार्टी गर्ने, पार्टीले के गर्यो?
व्यक्ति हेरेर छान्ने नि त
व्यक्ति को छ राम्रो, म पनि त राम्रो भन्छु नि, मेरो भित्र के छ के छ। हिजो पनि त थियो नि माओवादी, ए सबै बनाउँछौँ यस्तो उस्तो गर्छौँ भनेर दुनियाँ मारे, हामी पनि लागेका त्यसैमा।
माओवादीमा।
हामी भनौँ न, हामी भोट दिए लाग्यो नि त। अब खै भयो के भयो, अवस्था यस्तो छ। यो अवस्थाले हुँदैन। मैले जाने कुरो सबै कुरा परिवर्तन हुनुपर्छ, व्यक्तिप्रति हुँदैन।
नयाँ तरिकाले,
स्वच्छ युवाहरू शक्ति हो बढी बुद्धिजीवी सर्कल गएर त्यहाँ देशको निर्माण गर्ने, संविधान बदल्ने गर्नु हुनुपर्छ। यही संविधान हुँदैन जहाँ मैले जाने कुरो नयाँ तरिकाले जानुपर्छ।
नयाँ तरिकाले जानु पर्यो, नयाँ तरिकाले जानु पर्यो। के भन्नुहुन्छ? के नाम यहाँको?
मेरो देउबहादुर राणा हो सर।
ए अनि के छ अवस्था?
अवस्था त सर यस्तै हो, खेतीपाती गर्ने खाने केही पनि छैन। अब चुनावको माहौल चलेछ भन्छ, त्यो हामीले देखिएको छैन। चोक चोकमा जाँदाखेरि अलिअलि देखिन्छ, तारा तारा रुखहरू सूर्यहरू देखिन्छ। तर हामी त्यस्तोमा अलि म अलि त्यस्तोमा
घन्टी देखिँदैन?
घन्टी त अलि बोल्न त बोल्छ, तर घन्टीको मैले अफिस नदेखेको हो कि या एरियै नभएर हो कि त्यो होला।
ए
मान्छेले धेरै अलि घन्टीकै कुरो गर्छ, गर्न घन्टीमै हाल्ने हो पनि भन्छन् भन्छ। तर जसलाई हाले पनि जितेर बहुमत पुर्याएर गएर उसले पनि 5 वर्ष कार्यकाल चलाउनु पाओस् अथवा गरे पनि नगरे पनि त्यसैमा देखिन्छ।
ठिक हो।
सबैलाई पालो दिउँ भन्ने कुरो मेरो मनमा छ अलिकति। तर म खास राजनीतिवाला होइन है सर, म
तपाईँ त महाराजनीतिवाला हुनुहुँदो रहेछ नि, कहाँ राजनीतिवाला होइन
होइन, म यसै खेतीपाती गरेर खाने हो सर।
है?
र विदेश जानेलाई चाहिँ नि जान दिउँ, अलि सुविधा अलि सहुलियतको हिसाबले पिर मर्का हिसाबले जान दिनु पर्यो त्यो पनि। र हाम्रो देश बनाम नबनाम आफ्नो पार्टी आफ्नै ठाउँमा छ, मिलेर नियम कानुन अलि बलियो बनाम, जसलाई जे भने पनि हुने, जसलाई गाली गरे पनि हुने, यो नचल्ने नियममा अलिक बानिएर विकास त गर्न त त्यस्तै हो। नियम बानेपछि हाम्रो विकास हुन्छ। र स्वास्थ्य शिक्षालाई चाहिँ अलि नेताजीहरूले अलि ध्यानपूर्वक दिनु पर्यो, स्वास्थ्य र शिक्षालाई।
स्वास्थ्य र शिक्षा त चाहियो होइन?
हजुर, यो
यो धकेल्दै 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 प्राइभेटतिर लैजाने छैन जुन किसिमको भइरहेको छ प्रपञ्च, यो अन्त हुनु पर्यो होइन?
प्रबन्ध यसलाई चाहिँ यो अन्त हुनु पर्यो। स्वास्थ्य र शिक्षालाई चाहिँ नि बलियो कानुन दिएर सुलभ दिनु पर्यो, पहुँच हुने हिसाबले गर्नुपर्छ।
सुलभ सबैको पहुँच हुने, कति राम्रो कुरा गर्नुभयो,
अलि धनी मानिले के गरेछ, धेरै पढेछ, राम्रो स्कुलमा पढेछ, विदेशै गएको, अनि डाक्टरज्यूहरू पढ्नु भएको छ, विदेशै जानुभएको छ। हाम्रो नेपालमा चाहिँ नि त्यो चाहिँ नि विधि सदुपयोग भएन क्या सर। हो, त्यसको लागि चाहिँ नि जनतालाई पनि हुने, उहाँहरूलाई पनि हुने हिसाबले स्वास्थ्य र शिक्षालाई चाहिँ नि अलि राम्रो प्रबन्धक दिनु पर्यो भन्ने कुरो मेरो यति नै।
सबैको पहुँचमा होइन?
सत्य।
धन्यवाद, हस् धन्यवाद। अब यहाँसँग नि म कुर्सी उचालेरै कुर्सी पाएपछि छाड्न गाह्रो नि होइन?
हजुर, मेरो धर्मानन्द भट्टराई।
के नाम यहाँको? धर्मानन्द भट्टराई।
हजुर,
कतिको लागेको छ चुनाव?
चुनाव मलाई व्यक्तिगत रूपमा त लागेकै छैन। अब यहाँको स्थानीय अवस्था हेर्ने कुरा हो। स्थानीय अवस्था हेर्दाखेरि सबैको साथमा यो चुनावको माहौलमा र देशको कानुनको विषयमा लिएर सबै निराश छन्।
किन हो त्यस्तो निराश?
त्यो निराश किन छन् भन्दाखेरि अब चुनावको माहौल आयो, आफ्नो चाहिँ एउटा बहुमत पुर्याउनको लागि मात्रै यहाँका स्थानीयहरूलाई आश्वासन दिने, विभिन्न भरोसामा पार्ने,
प्रयोग दुरुपयोग गर्ने।
अनि उनीहरूले चाहिँ त्यो भोट एकान्तरण गराएर सत्तामा पुगिसकेपछि त्यो यहाँ जुन कुराहरू बोलेका हुन्छन् त्यो कुरा पुरा कहिले पनि नगर्ने, त्यसमा प्रयत्न पनि नजाग्ने, त्यस्तो किसिमको चाहिँ आश्वासन दिएर चुनावी माहौल चाहिँ यहाँ अलिकति खस्कँदो अवस्था छ। अहिलेको मात्रै होइन, पहिला पनि त्यस्तै किसिमले चाहिँ भरविश्वास दिएर चाहिँ एउटा आश्वासन दिँदै गए र गर्दै नगर्ने। अब त्यस्तो अवस्थाले गर्दाखेरि त्यति मान्छेको चाहिँ सक्रियता चाहिँ छैन। तर आन्तरिक रूपमा त उनीहरूको केही चाहिँ सक्रियता त होला, तर बाहिर रूपमा छैन। त्यो आन्तरिक रूपमा बाहिर रूपमा हुने समय पनि आउन बाँकी छ अझै।
अब कुनलाई इच्छा लाग्छ त्यसैलाई दिने आउने। अहिलेदेखि यस्तो र उस्तो भनेर बसेर भएर हजुर देशको स्थिति यस्तो छ, हालत खराब भयो।
भएन भएन, गोप्य मतदान हो होइन?
गोप्य मतदान हो, जुनलाई इच्छा भित्रै हृदयदेखि जे आउँछ त्यसैलाई ट्याक्क दिने, फ्याट्ट आउने घरमा।
त्यस्तो। नाम के यहाँको?
विष्णुदेवी कँडेल।
खड्का?
होइन, कँडेल।
कडेल? ए कडेल।
गुप्पा राख्ने हो आफ्नो भोट दिन।
यो गाउँ चाहिँ के गाउँ?
ढड्डागारी घुम्टी चोक।
ढड्डाकारी घुम्ती चोक।
घुम्टी चोक।
ए रामपुर होइन यो?
रामपुर हो।
ए रामपुर होइन,
रङ्गशाला धुर्मुस, रङ्गशाला धुर्मुस त हऱ्यो, रङ्गशाला नजिकै बने।
रङ्गशाला नजिकै छ, त्यहाँ पुगेर आएको हामी। अनि माहौल चाहिँ कस्तो छ, कतिको तातिरहेछ अहिले?
खै अहिले त त्यति आएनन् के अरे यतातिर त, त्यति आएनन् हजुर, कमै हिँडेछन् कि कमै।
आएको छैन? ए कमै हिँडेको, अब आउला बिस्तारै
खै अब के थाहा, अहिले त अहिलेसम्म त त्यति माहौल त हिँडेनन् भाइ, खै थाहा पाइएको छैन।
है।
दुई तिनचोटि आए आउनु चाहिँ, तर पहिलाको जस्तो त हिँडेको छैनन्।
पहिला जस्तो त अहिले छैन, यो सामाजिक सञ्जालहरूमा अलि बढी छ।
छैन, धेरै कम छ, धेरै कम छ अहिले त।
यहाँ जिन्दाबाद मुर्दाबाद होइन, त्यो चाहिँ अलि कम छ। अब 4 गतेपछि हुन्छ यो।
अब यो हल्ला धेरै हिँड्ने 4 गते देख्नुहुन्छ। ल ल ठिकै छ, अब जेलाई इच्छा लाग्छ त्यसैलाई दिउँला के अरे हजुर, आफ्नो मनस्थिति हो, यसैलाई भनेर ठोकेर अहिलेदेखि मनमा राखेर पछि उहाँ गएर के हुन्छ अब सबै बुझ्न पर्यो अनि दिनु पर्यो।
हो नि।
देशको स्थिति यस्तो छ, अस्ति भर्खर त्यस्तो डर लाग्ने कुरा भयो। स्वस्ति शान्ति हुन पर्यो सबैभन्दा, होइन? सबै
के सोचेर हाल्ने भोट चाहिँ?
अहिले
दिमागमा मनमा चाहिँ के राख्ने?
त्यो अहिलेदेखि प्रचार गरेर भएर
नै मान्छेको अनुहार भनिनँ मैले, चुनाव चिन्ह नि भनिनँ, पार्टीको नाम नि भनिनँ
अब पार्टीको नि भनिन्न, केही पनि भनिन्न, आफ्नो इच्छाले जे दिन मन लाउँछ त्यही भन्छु गर्ने हजुर, अहिलेदेखि नभन्नु।
है। ठिक छ, धन्यवाद।
एउटा कुरो के भने अब 32-33 वर्षसम्म एमाले काङ्ग्रेस माओवादीको हेरियो है। अब एकचोटि युवाहरूलाई पनि चान्स दिउँ भन्ने चाहिँ हाम्रो चाहना छ।
त्यसरी अगाडि बढ्नु भएको छ होइन?
हजुर।
उम्मेदवारहरू त तपाईँहरूकोतिर सबै पार्टीको राम्रै रहेछन् होइन?
करिब करिब अब ठिकै छ भनौँ होइन। अब बढी चाहना चाहिँ अब सबै युवाहरू उठेको भएर युवालाई चाहिँ चानस दिउँ भन्ने चाहिँ हाम्रो चाहना हो। हजुर।
के भयो रे?
दुईवटा ठाउँमा चाहिँ हात काटिदिए पनि म भोट हाल्दिनँ, भन्न हुँदैन।
कुन कुन हो त्यो दुईटा? भन्नु चाहिँ हुँदैन हो, त्यो चाहिँ भन्न मिलेन। दुई ठाउँमा चाहिँ हात काटे नि नहाल्ने।
हात काटिदिन्छु, नहाल्छस् भने तेरो हात काट्छु भने पनि हाल्दिनँ।
सबले देख्छन् लाको रखाको, कोही देख्दैनन् यही मनमा पिर भएको। सबले देख्छन् लाको रखाको, कोही देख्दैनन् यही मनमा पिर भएको। लेखली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखली मायाको चिनो निरामसी